अनि अब म फुटबललाई नै विकास गर्नुपर्छ भन्ने मेरो आफ्नै एउटा अनाथ युथ क्लब पनि छ। क्लबले यो अब ल्याउने अब नयाँ नयाँ भाइहरूलाई सानो ग्रासरुट लेभलबाट सानो भाइहरूलाई अब जुन भाइहरूले अब एउटा बल पनि देखेको हुन्न त्यो भाइहरूलाई बल दिने, अब जर्सी नदेखेको भाइहरूलाई जर्सी दिने, अनि भोलि गेमको रणनीतिहरू हरेक बुझेर भाइहरू तिमीहरू पनि नेसनल टिमसम्म पनि बन्न सक्छौ, राष्ट्रिय खेलाडी बन्न सक्छौ, क्षेत्रीय खेलाडी बन्न सक्छौ भनेर हौसला दिएर ट्रेनिङ मसँग जति ज्ञान छ म ट्रेनिङ दिने काम र अनि हाम्रो अनाथ युथ क्लब पनि अब जुम्लामा पार्टिसिपेट जिल्ला लिगको क्वालिफाई भएको भन्ने चाहिँ हो, तर अहिलेसम्म जुम्ला जिल्लाको एन्फाले हामीलाई चाहिँ क्वालिटीको पत्र पनि दिएको छैन, हामीलाई त्यत्तिकै भेदभाव गरेर राखेको छ एउटा सिजाको क्लब भनेर।
अब तपाईँ त अब यहाँ गाउँमा बसिराख्नु भएको छ होइन, यहाँको खेल प्रबन्धनको लागि जुटिरहेको छु पनि भन्नुभयो होइन। अब जिल्लाको एन्फासँग सहकार्य गर्नुपर्ने होला। अब एक्लै एक्लै अगाडि बढेर त खेल क्षेत्रको विकास त सम्भव पनि देखिन्न, यसमा कसरी अगाडि बढ्ने सोच्नु भएको छ?
यस्तो हो, अब हामीले जसरी पनि जुम्लामा जति पनि दाइ हुनुहुन्छ हाम्रो एन्फामा, जस्तै भरतपुर थापा दाइ पनि हाम्रो एकदम लेजेन्ड दाइ, उहाँले मिहिनेत गर्नुभएको छ। उहाँ दाइहरूलाई पनि हामीले एकदम मानेको छौँ। उहाँ दाइहरूले यति गर्दा हामी पनि एउटा जुम्लालाई चिनाउनु उहाँको पनि एउटा महत्त्वपूर्ण भूमिका हो। तर यो हो कि दाइहरूले सबै थाहा पाउँदा पाउँदै दाइहरूबाट जति जानकारी दाइहरूलाई छ त्यो जानकारी हामीमा जानकारी नपाउनु भनेको दाइहरूको धेरै कमजोरी छ।
तपाईँ यहाँ गाउँमा मोमेन्ट गरिराख्नु भएको छ नि, यहाँको वडा सरकार छ, स्थानीय सरकार छ, यो खेलको विकासको लागि खास कतिको सहयोग पाउनु भएको छ, सामान्य सहकार्यको अवस्था कस्तो छ?
यो खेलको विकासमा त खासै वडाबाट पनि त्यति भएको छैन, गाउँपालिकाबाट पनि छैन, गाउँपालिका पनि राजनीतिक विज्ञ नै आफ्नो बिना लाइसेन्सको कुरो राङ्नु भएको छ हाम्रो गाउँपालिका अध्यक्ष लक्ष्मण साजीले। वडामा त झनै कुरा नगरौँ। अनि उल्टै मैले वडाको भाइ बहिनीहरूलाई उल्टै मैले सहयोग गरेको छु पर्सनल हिसाबले। अब काठमाडौँ गएर हरेक दाईहरूबाट सहयोग मारेर म चाहिँ सहयोग गरिरहेको छु।
अब आगामी तपाईँको योजना के छ आफ्नो व्यक्तिगत हिसाबले र यो खेलको विकासका हिसाबले?
अब आगामी योजना के छ भनेपछि मलाई सँग पुरा हिसाबले भन्यो भने प्रदेश नम्बर ख सिजाको सबै भाइ बहिनीहरूले बनाएर एउटा अनाथ युथ क्लबको एउटा टिम राम्रो बनाउने, केन्द्र लेभलसम्म पनि मेरो गेमहरू खेलाउने, जुम्लामा पनि कसै अब मोफसलका टुर्नामेन्ट हुन्छ, मेयर कप हुन्छन्, हरेक टुर्नामेन्टहरूमा त्यो टुर्नामेन्टमा पनि सिजाकै टिम सम्हालेर सिजाकै एउटा टिम बनाएर अनाथ युथ क्लबबाट खेलाउने र अनाथ युथ क्लबलाई नै म अगाडि बढाउने यो सोचेको छु।
हस्, धन्यवाद समय र संवादको लागि।
हस्, Thank you, धन्यवाद।